जय मसीह। म पास्टर एलिया श्रेष्ठ। परमेश्वरले तपाईहरुलाई प्रशस्त गरिकन आशिष दिनुभएको होस् यो सुन्दर समयमा। उपवास भनेको के हो? तपाईहरुको बीचमा आज परमेश्वरको वचन बाइबलबाट उपवास सम्बन्धी परमेश्वरको वचन लिएर तपाईहरुको बीचमा आएको छु। परमेश्वरले तपाईहरुलाई सहायता गरून्, आशिष दिनुभएको होस्। उपवास भनेको के हो? उप भनेको सँग, वास भनेको रहनु। उपवासको शाब्दिक अर्थ नेपालीमा बुझ्ने हो भने परमेश्वरसँग रहनु भनेको उपवास हो। फेरि पनि म भन्दैछु, परमेश्वरसँग रहनु। उपवास भनेको उप भनेको सँग, वास भनेको रहनु। परमेश्वरसँग रहनु चाहिँ उपवास हो अथवा फास्टिङ हो। परमेश्वरसँग रहने। अब नामैबाट हामीले चाल पाइसक्यौँ, फास्टिङ, उपवास बस्नु या फास्टिङ बस्नु भनेको चाहिँ परमेश्वरसँग रहनु हो। हामी परमेश्वरसँग दुई तरिकाले रहन सक्छौँ। फेरि पनि भन्दैछु, परमेश्वरसँग दुई तरिकाले रहन सक्छौँ। एउटा प्रार्थना गरेर, अर्को वचन पढेर। उपवास छ तर प्रार्थना र वचन अध्ययन छैन भने फेरि त्यो त्यति लाभदायक हुँदैन। यस कारणले गर्दाखेरि उपवासमा तपाईको प्रार्थना परमेश्वरसँग रहने र परमेश्वरसँग बातचित गर्ने हुनुपर्छ तपाईको उपवास। अनि उपवासले के गर्छ त? उपवासले तपाईको आत्मिक जीवनमा परिवर्तन ल्याउँदछ, तपाईको शारीरिक जीवनमा परिवर्तन ल्याउँदछ, तपाईको भौतिक जीवनमा परिवर्तन ल्याउँदछ। अनि उपवासले वास्तविक रूपमा उपवास बस्दाखेरि कसो गरिन्छ त अथवा कसो गरेर बसिन्छ त भन्दाखेरि प्रभु येशू ख्रीष्ट स्वयंले पनि गुप्तमा बस्नु, ढोङ्गीहरू जस्तो उदासी चेहरा नदेखाउनुस्, अनि उपवास बसेको छ भनेर देखाउनलाई अँध्यारो मोडा नबनाउनु, अनि उपवास बस्दा चाहिँ शिरमा तेल लगाएर आफ्नो मुख धोएर त्यो उपवास चाहिँ मानिसहरूलाई होइन तर परमेश्वरले गुप्तमा हुनुहुने गुप्तमा भएर देख्नुहुने हाम्रो प्रभुलाई महिमा हुने गरी उपवास बस भनेर मत्तीको पुस्तक 6 अध्यायको 16 देखि 18 पदमा पाउनुहुन्छ। अनि उपवासले चाहिँ तपाईको आत्मिक जीवन उन्नति गर्छ। उपवासले चाहिँ तपाईलाई आत्मिक रूपमा तयार गर्छ। उपवासले तपाईलाई जीवनमा एउटा परमेश्वरको लक्ष्यतिर अगाडि बढ्नलाई साहस दिन्छ। उपवासले तपाईको आत्मिक जीवनमा धेरै ठुलो परिवर्तन ल्याइदिन्छ। यस कारणले उपवास बस्नु उचित छ है। उपवासले तपाईको आत्मिक जीवन सबै कुराहरूमा तपाईको परिवर्तन ल्याइदिन्छ। अनि उपवासमा विशेष गरिकन हामी परमप्रभुको महिमा गर्छौँ। तर फेरि पनि भन्छु, उपवासमा हाम्रो आत्मिक जीवन परिवर्तन हुनको लागि, सबै कुराहरू परिवर्तन हुनको लागि तपाईसँग प्रार्थनाको जीवन र वचन अध्ययनको जीवन हुनु पर्यो है उपवास बस्दाखेरि। ओके, उपवासले हामीलाई मिसनको लागि, परमेश्वरको मिसनको लागि तयारी गर्दछ। तपाई उपवास किन बस्दै हुनुहुन्छ? के को लागि बस्दै हुनुहुन्छ? हो, तपाई र मलाई मिसनमा, परमेश्वरको राज्यमा तयार गर्ने एउटा ठुलो माध्यम भनेको उपवास हो। जस्तै प्रभु येशू ख्रीष्ट आफ्नो सेवकाई सुरु गर्नुभन्दा अगाडि उहाँ 40 दिनको उपवास बस्नुभएको थियो। 40 दिनको उपवासबाट उहाँ मिसनको लागि तयार हुनुभयो र उपवास सकिने बित्तिकै तुरुन्तै गालिलको किनारमा गएर शैतानको परीक्षामा उहाँ उहाँ विजय हुनु भइसकेपछि उहाँ गालिलको किनारमा गएर अनि चेलाहरूसँग भेट गर्न थाल्नुभयो। त्यसपछि चेला बनाउन सुरु गर्नुभयो। मिसनको काम सुरु गर्नुभन्दा अगाडि प्रभु येशू ख्रीष्ट स्वयंले 40 दिन 40 रात भोकै बस्नुभयो अथवा उपवास फास्टिङ बस्नुभयो। यस कारणले गर्दाखेरि हाम्रो मिसन के हो? जस्तै मण्डलीको लागि हामी उपवास बस्दैछौँ भने प्रभु हाम्रो मण्डलीबाट यति आश्चर्य काम होस्, प्रभु यस्तो होस् भनेर हामीले उपवास बस्ने हो। अर्को एलियाले पनि उपवास बसेका छन्। जब उनी एउटा अम्रिसोको बोट मुनि लुकेर बसेको हुन्छ, स्वर्गदूत आएर उनलाई सुरैमा पानी र रोटी खुवाउनुहुन्छ। त्यो खाएको बल ताकतले उनी 40 दिन 40 रातसम्म 40 दिनसम्म हिँडेर एउटा ठाउँमा जान्छ जहाँ एलिसालाई उनले अगमवक्ताको रूपमा एलिसालाई अभिषेक गर्नुपर्ने हुन्छ। यो पनि एलियाको मिसन थियो। यसकारणले मिसन तयार गर्नको लागि र मिसन कम्प्लिट गर्नको लागि हामी उपवास बस्छौँ। मिसन है, उपवासको अर्को अर्थ अथवा उपवास मिसनको लागि पनि बस्छौँ। साँचो उपवासले आमूल परिवर्तन ल्याउँछ। म फेरि पनि भन्दैछु, साँचो उपवासले आमूल परिवर्तन ल्याउँछ। उपवास दुई कारणले बसिन्छ। एउटा कारण पश्चातापको कारणले, अर्को कारण जागृतिको कारणमा। है, बुझ्नु हुँदैछ? पश्चाताप र जागृति। बाइबलमा हामी यो दुईवटै खालको उपवासलाई देख्न सक्छौँ। दाउदले पश्चाताप गरे आफ्नो पापदेखि। राजा दाउदले आफ्नो पापदेखि पश्चाताप गरिकन उपवास बसेका छन्। शिरमा खरानी घसेर अनि एकदमै चिन्तामा लिएर उपवास बसेका छन्, प्रभु तपाईँको उपस्थितिबाट मलाई नहटाउनुहोस् भन्दै। अनि निनवे सहरमा योनाले प्रचार गर्दाखेरि निनवे सारा सहर नै उपवास बसेको छ। राजा महाराजा सबै जनताहरू, यहाँसम्म कि त्यहाँका पशुहरूलाई सम्म उपवास बस्न लगाइएको छ। पश्चातापको उपवास है। भनेपछि पश्चाताप गर्दाखेरि पनि उपवास बस्यो भने राम्रो हुनेछ। अब जागृतिको लागि उपवास। इजरायल देशका यहुदीहरू अथवा यहुदीहरूको महासङ्कटको दिनमा हामानले अब सारा यहुदीहरूलाई मार्छ भन्ने कन्फर्म भइसकेपछि एस्तरले सारा, हामीले एस्तरको पुस्तकमा पाउँछौँ, एस्तरले सारा यहुदीहरूलाई, हिब्रूहरूलाई र ऊ आफै पनि उपवास 3 दिन बसे। त्यो 3 दिनको उपवासले त्यहाँ सारा परिवर्तन ल्याइदियो है। उल्टो हामान पो त्यो ठुलो के फाँसीमा झुन्डिनु पर्यो, किनभने एस्तरले उपवास बसेका थिए। अब अन्त्यमा उपवासका केही कुराहरू तपाईहरुलाई म बताउँदैछु। तपाई उपवास बस्नुहुन्छ, तपाईको उपवास त्यसै खेर नजाओस्। जस्तै तपाई उपवास बस्नुहुन्छ, एक छाक या दुई छाक तपाईले खाना छोड्नुहुन्छ। हो, त्यो खाना छोडेको त्यो रुपियाँ पैसा चाहिँ तपाईले जम्मा गर्नुहोस्। जस्तै उदाहरणको लागि म 10 दिन उपवास बसे अरे, मैले 10 दिन उपवास बसे भने 10 छाकमा मेरो कति खर्च हुन्छ, त्यो उपवासको पैसा मैले जम्मा गर्ने, एक एक छाकको, अब 10 छाकको अथवा 20 छाकको होइन, मैले चाहिँ त्यो रुपियाँ पैसा जम्मा गरेर के कति हुन्छ होइन, उपवास बस्दै जाँदाखेरि, प्रार्थना गर्दै जाँदाखेरि के कति हुन्छ, हौ त्यो रुपियाँ पैसा चाहिँ गरिब, विधवा, असहायहरूलाई हामीले दिनुपर्छ, ताकि तपाईँको उपवासको साँचो फल फलोस्। अनि साँचो गरिब विधवाहरूलाई दिनुपर्छ, अनि तपाईँको यो उपवासको एउटा साँचो अर्थ लाग्छ। अब अन्त्यमा तपाईँहरूलाई म आज उपवासको सबै कुराहरूको अहिले मैले 10 मिनट बोलेको उपवासको विषयमा फेरि तपाईँहरूलाई यो हाइलाइट गर्न चाहन्छु। अनि अन्त्यमा यो हाइलाइट तपाईँहरूलाई बताउन चाहन्छु। उपवास भनेको परमेश्वरसँग रहनु, उप भनेको सँग, वास भनेको रहनु। परमेश्वरसँग रहनु चाहिँ उपवास हो, जुन बाइबल अध्ययन गरेर र प्रार्थना गरेर हामी रहन सक्छौँ। दोस्रो, उपवासले हाम्रो आत्मिक जीवन परिवर्तन गर्छ। आत्मिक जीवन कसरी परिवर्तन गर्छ भन्दाखेरि हाम्रो आत्मिक जीवन विभिन्न तरिकाले परिवर्तन गर्छ। हामी ढोङ्गी चेहरा देखाएर होइन, तर साँचो रूपमा हाम्रो हृदय परिवर्तन भएर उपवासले हाम्रो आत्मिक जीवन परिवर्तन गर्छ। हामी साँचो रूपमा प्रभुमा अगाडि बढ्छौँ। उपवासले हाम्रो मिसनको लागि हामीलाई तयारी गर्छ। जस्तै एलिया र प्रभु येशू ख्रीष्ट स्वयं पनि मिसनमा जानुभन्दा अगाडि 40 दिन उपवास बस्नुभएको थियो। अनि साँचो उपवासले आमूल परिवर्तन ल्याउँछ। अनि साँचो उपवासले आमूल परिवर्तन निनवेको सहरमा ल्याएको छ। पश्चातापको उपवासले निनवे सहरमा समस्या हुनदेखि बचेको छ, श्राप आउनदेखि बचेको छ। दाउदको जीवनमा उनले पश्चाताप गरेको कारणले उनी फेरि पुनर्स्थापना परमेश्वरको नजिक आउन पाएका छन्। अनि साँचो उपवासले आमूल परिवर्तन ल्याउँछ। एउटा पश्चाताप थियो भने अर्को जागृति। जागृति एस्तरको पुस्तकबाट पाउँछौँ। एस्तरले 3 दिन उपवास आह्वान गरेपछि उनको जातिहरू सबै बाँचेका थिए, अथवा यहुदी जातिहरू बाँचेका थिए। यसरी हामीले परमेश्वरको वचनबाट उपवास सम्बन्धी सबै कुराहरू सुन्यौँ। परमेश्वरले तपाईँहरूलाई आशिष दिउन्। प्रभुको महिमा होस्। जय मसीह। God bless you.